हेलो एभ्रिवान, नमस्ते सबैजना, welcome छ सनमनिका युट्युब च्यानलमा। सो गाइस, सधैँको जस्तै स्पेसल डिस लिएर आज पनि हजुरहरू सामु हामी आइसकेको छौँ। Don't forget like and comment गर्नलाई, अन्तिमसम्म भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला भन्दै मेरो बुढीले एक्सप्लेन गर्छ के के छ भनेर।
सो गाइस, आज चाहिँ हामीसँग एकदमै धेरै धेरै देखिसक्नुभयो होला। सो खाना छ अनि दाल छ अनि आज चाहिँ हामीसँग कुखुराको खुट्टा छ अनि सो यता चाहिँ हाम्रो अन्डा छ, सलाद छ। सो यता हामीसँग झिँगे माछा पनि छ। मेरो चाहिँ एकदम स्वर भाँसिरहेछ पुरा अहिले।
अँ, एक्कासी के भयो अहिलेसम्म त?
अँ, मैले भनेको थिएँ त हिजो।
ए।
सो मेरो बुढाको रुगा मर्के मलाई सर्दैछ, त्यही भएर हो।
सो हामी चाहिँ ढिलो नगरिकन खानतर्फ लाग्छ। हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला।
So let's go.
हजुरहरू पनि ट्राई गर्नु होला घरमा।
आज चाहिँ मैले खुट्टा बनाएको नै, खुट्टा बनाएको, खुट्टा, I love खुट्टा।
यो खाने बुढी? चम्चा छैन?
छैन, हातै हाल, हात राम्रो छ भने।
धेरै यो खान्न, म चाहिँ यति खान्छु। तिमी खाने? ल। बबाल छ यार, घिउ र दाल मेरो फेभरेट हो गाइस। दाल बबाल बनाएको छ मेरो बुढीले आज नयाँ तरिकाले।
मिठो छ?
मान्छेले तिमी किन दुब्लाउँदैन भन्छ, यस्तो मिठो खाएपछि को दुब्लाउँछ है बुढी?
खै।
मैले दुब्लो राम्रो देख्छ कि मोटो राम्रो देख्छ बुढी?
दुब्लो, I mean दुब्लो पनि होइन, मोटो पनि होइन, ठिक्क। त्यो अस्ति नै एकचोटि भएको थियो।
खाना बनाउनु अल्छी गरेर दुब्लो भन्छ मेरो बुढी।
नै, ठिक्क भने त।
म बिस्तारै खाऊ, के खानु मन छ। वाह, दाल मेरो बुढीको हातमा जादु छ गाइस।
झिँगे माछा एक्लैमा खाने ल बुढा।
झिँगे माछा त तिम्रो लागि भने मैले मात्रै म खाएको मलाई मन पर्दैन।
तपाईँलाई मनपर्छ तर मेरो कारणले हो। म आइसकेपछि बुढालाई खानु भन्छ नि।
आमामामा। तातो भातमा कस्तो सही रहेछ यार।
के?
घिउ।
खाऊ न।
आज बस टेस्ट आयो।
घिउ पनि सकिसक्यो अब त।
कहिले मेरो बुढी नेपाल गएर मलाई घिउ पठाउँछ।
त्यस्तो।
मलाई घिउ भात दाल भए पनि इनफ हुन्छ, जति पनि रुच्छ।
हो र?
अँ, अझ थोरै, अझ दुई अन्डा।
अचार पनि हुनुपर्छ। तपाईँ त मेरो बुढालाई अचार इन्ट्रेस्ट नै लाग्दैन यार। मान्छेहरू कति अचार भन्छ नि, मेरो बुढा नै त्यस्तो छैन। किन?
त्यो एउटा अचार मनपर्ने मुलाको।
खाइनौ त सर अनि।
मुला सक्यो नि।
नै, मम्मीले अस्ति नै पठाइदिएको नयाँ। खोलेको पनि छैन त्यो त।
खान्छ भने लुकेर राख्छ मेरो बुढी। जसको छैन, मलाई थाहा पनि छैन अचार छ भने।
झ्याम्म दिन्छु अनि अस्ति दादा, अनि घिउ चाहिँ कहाँबाट भएको त नि? घिउ सुकुटी। त्यो बेला त त्यही हो त नि, एक बन।
बिस्तारै खानुपर्छ। योचोटि धेरै खाइयो नेपालको सामान है विदेश बसेर पनि।
एक वर्षमा, एक वर्ष पनि नपुगिकन हामीले कति छिटो भ्याइसकेको नि।
अनि किन्नु परेन नि धेरै।
मेन त चाउचाउ किन्नु परेन नि।
जहिले घिउ हेरेर मेरो बुढी कति महँगो भन्दै नेपालको रेट हिसाब त।
अनि थोरै पनि नि।
त्यही पनि टेस्ट कहाँ हुन्छ र। सो गाइस, म चाहिँ भोलि डाइट गर्नु लाग्यो, त्यही भएर आज भात खाएको लास्ट धेरै। बोलाउँछ होला मेरो बुढी।
किन?
जतिखेर भोक लाग्यो भन्छु।
खुट्टा त बबल भएर छु।
है। मलाई फ्राई गरेको भने पनि त्यस्तै मनपर्छ। फ्राई गर्दाखेरि मासु नै आउँदैन।
चाम्रो हुन्छ।
र
ठिक्क छ। दाल खाउनु।
मिठो भयो यार खुट्टा त। हड्डी दिएर हुने पुरा।
कलेज पढ्दाखेरि म कहिले बिर्सिन्न, खुट्टा टाउको सस्तो, तर मलाई मनपर्छ।
मलाई पनि।
ए, त्यो चाहिँ साथीको गाउँ लगाएको। पका भनेको एक दिन तिमीहरू पका कस्तो हुन्छ, सधैँ म पकाउँथेँ नि उनीहरूको उता म पकाएँ भने मिठो पकाउँछ भन्ने उनीहरूलाई पकाउनु दिएको। खुट्टा पनि सिँगै हालेछ, टाउको पनि सिँगै हालेछ।
अनि
खाने म त्यो टाउको यसरी तान्ने भएको, आँखामा पऱ्यो त्यो मेरो त्यो उ छिटेर झोल, तातो झोल त्यो पोलेको।
आँखै आयो क्या। ए बिचरा।
खुट्टा दुई पिस बनाएर पकाउनु पर्छ त्यहाँ बबाल हुन्छ।
अनि म त सिँगै बनाइदिएँ त।
यहाँ त ठिक्क छ नि सानसानो, उता त ब्रोइलरको ठुलो हुन्छ नि त नि काठमाडौँतिर। बबाल खाइदिन्थ्यो यार छ्याङसँग। याद आउँछ यार है। एउटा मोमेन्ट हुन्छ हरेक पलको, त्यो मोमेन्ट जिउनुपर्छ त्यति बेलै, फेरि दोहोऱ्याएर आउँदैन।
फेरि हो नि।
अहिले हामी बुढाबुढी छौँ यसरी सँगै बस्ने, यो पनि एउटा मोमेन्ट हो। मेरो बुढी पनि गर्छ जहिले।
आयो।
कस्तो अम्लेट पनि तरिका अलग हुने है। मैले नि पहिला अम्लेट बनाउँदा कहिले यस्तो तार्न सक्थेन, ठ्याक्क कसो पिस पिस उ गऱ्यो, त्यहाँबाट मलाई थाहा नि थिएन अन्डा कसरी पकाउँछ। खालि त्यही तेल हाल्यो, अन्डा दुई तिनवटा चार पाँचवटा हाल्यो अनि बुझिदिएँ।
बुझेर होइन।
अनि डढ्छ जस्तो लाग्ने। तिमीले हेर कस्तो राम्रो हेर न, वाउ।
त्यस्तै हो त, छोरा मान्छेहरूलाई सबै कहाँ थाहा हुन्छ त नि। खाऊ सलादहरू कस्तो हुन्छ।
आज खाना बबाल भयो, तातो तातो है।
अमिलो।
अन्डा खाने?
जे चिज पनि है बुढा, पकाएको दिनमा लास्टै मिठो हुन्छ नि। नि भोलिपल्ट खायो भने अलिक कस्तो कस्तो टेस्ट होला जस्तो फिल हुन्छ होला है। हुन्छ होला होइन, हुन्छ नि।
हुन्छ नि। हो नि।
सुरुमा बनाएको मात्रै मिठो हुन्छ है।
र योचोटि अन्डा ठुलो पनि राम्रो पनि परेछ है। धेरै दिनपछि क्रेट लिएर होला।
क्रेट ल्याएन भने त हामीलाई घाटा पर्छ नि।
नेपालमा एउटा अन्डा खानालाई बाहिर निक्लेको उसिनेको 50 रुपियाँ अरे।
अनि?
र आफ्नो बानी कहिले भाउ सोधेर नखाने बानी, खाएपछि सोधेको 50 रुपियाँ।
पर्छ मेरो बुढा। बोइल गरेको होला नि।
50 रुपियाँ भने त यहाँको एक दिरहम बढी पर्यो, 1.50। म त हिसाब गर्दा खानेकुराहरू होइन, यहाँभन्दा महँगो त नेपालमै लाग्छ हो।
हो र? कुन कुन हो? कुन कुन छैन नि फेरि। चाउचाउ, I mean नेपालको आइटमहरू यहाँ महँगो पर्छ। अरू यहाँकै यस्तै नजिक नजिक मतलब अरू हुन्छ नि, त्यो ठिकै हुन्छ।
बिस्तारै खाऊ।
कति छिटो खाइसक्यो फेरि केटाले भात। अगाएन?
अगायो, उहुँ, उहुँ। यो मलाई हाल्नु लाग्यो मैले।
हाल्दैन आँटेको थिएँ।
उहुँ। कस्तो खाँदैन म। बबाल बनाउने यार बुढीले।
पिरो।
कसरी थाहा भयो मलाई पिउन मन थियो भनेर? मेरो बुढी दुब्ला भन्छ, यस्तो खाना पाउँदा को दुब्ला हुने, म त मोटाउँछु नि।
त्यो मासुहरू खाऊ। 12-13 मिनटमा पनि भइसक्यो आज भात।
स्लो मोसनमा राख न भिडियो। बबाल भयो बुढी।
खाऊ न यिनीहरू।
नै, अगाएँ म त। अहिले भिडियो हेर्दै एकवटा टङ्काउँदै खाऊँ भनेको, सिरियल हेर्दै। नेटफ्लिक्स हेर्नु पर्यो अब।
पैसा धेरै लिन्छ।
सो गाइस, हाम्रो भिडियो नेटफ्लिक्समा आउँदैछ, हेर्न नबिर्सिनु होला।
नाटक नदेखा।
ओके।
भात पनि यति नै हालेको होइन, खाएको छैन नि।
माछा त लास्टै मनपर्छ यार।
अब त्यो केटीले बनाइरहेको थियो उता। यहाँ त सबै उकाएर, त्यो टाउको पनि सबै उकाएर मात्रै, बुद्धि मात्रै हुन्छ।
मन पर्दैन त्यस्तो त।
हो पनि।
मलाई मैले पकाएको मात्रै मनपर्छ।
तिमीलाई मैले पकाएको नि मनपर्छ। बेसार र अदुवा लसुन मात्रै हाल्दा नि मनपर्छ मेरो बुढीलाई। बुढाले पका भनिदिनुपर्छ।
नेपाल गयो भने मिस धेरै गर्छु दुबईको म झिँगे माछा।
म ल्याइदिइहाल्छु नि।
कसरी दिँदैन त, एलाउडै गर्दैन।
शीतल ल्याउनु दिइहाल्छ नि।
सिधा मन पर्दैन।
पकाएको फुडहरू लानु दिँदैन नि। के गर्छ?
किन?
खोइ किन?
अनि काँचो? फ्रोजन पनि?
चेक गर्छ कि के पुरा के मसला हालेको के सबै सोधीखोजी गर्छ नि, त्यो चेक देखेन अस्ति नै?
कहाँ?
एयरपोर्टमा।
देखिनँ मैले त। कसले लगेको थियो त देख्नुलाई?
टिकटकमा हेर्दैन?
ए अनि तर एकजनाले ल्याएको थियो माछा, त्यसलाई त एलाउड गर्यो त।
कहाँबाट?
बेच्नको लागि रे। सुटकेसभरि माछै माछा लिएर आएको कि मामा माइजूले। भोलि लास्टमा जान दियो त्यसलाई।
कुन देशको माछा?
माइजू कुन देशको हुन्छ?
भयो भने अर्को मलाई त।
पुरा कट्टाको जस्तो। ल।
सो गाइस, आजको भिडियो बब्बाल भयो होइन, खुट्टाहरू बच्यो। यो खुट्टा चाहिँ अब मेरो बुढी र मैले अहिले अब सिरियल हेर्दै खान्छौँ, किनकि मेरो बुढीको फेभरेट सो आएको छ। So don't forget like and comment गर्नुलाई होइन। हजुरहरू किन ढिलो गर्नुहुन्छ हाम्रो भिडियो हेर्न? अरू भिडियोहरू पनि साथ सपोर्ट दिनु होला भन्दै यस्तै बबाल बबाल भिडियोहरू ल्याउनेछौँ। कस्तो छ यसो एउटा मिठो कमेन्ट छोडिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेट्न चाहन्छु। आजको लागि यति नै, बाई।